भट्टाचार्यले कसो भन्नु?
रियालिटीको केही पनि हेऱ्यो भने त्यो एउटा मिररको रिफ्लेक्सन।
दुईटा दुख्छ दुख्छ नि।
यो चाहिँ अब यसमा तिनवटा हुन्छ। कसरी आउन सक्छ जस्तो यो हजुरले एप्लाई गर्नु पऱ्यो, यसलाई यस्तो प्रब्लम यो कति हेभी लाग्यो काम गर्नु है, यो हेभी लाग्छ। तर सेम वेट हो, यहाँ डबल पुली छ, यसलाई तान्नु त हजुर कति लाग्छ, किनभने डबल पुली छ। सिङ्गल पुली डबल पुली कामलाई कसरी सहज बनाउँछ भनेर यो मान्छेले स्टुडेन्टहरूलाई देखाउँछ। सेम वेटलाई कसरी गर्छ भनेर देखाएको। अर्को यसमा आइसकेपछि यो पावर ट्रान्समिसनको कुरा आउँछ। पावर ट्रान्समिसन भनेको कस्तो भने यो यिनीहरूलाई घुमाएर हेरेर सकिन्छ। पिस्टनले कसरी काम गर्छ, पिस्टन त लिनियर मोसन हुन्छ, सिधा यस्तो पछाडि गर्छ, तर यसलाई रोटरी कसरी गर्छ भनेर पिस्टनले यसरी काम गर्छ। पिस्टन अगाडि पछाडि भए पनि यसलाई पाङ्ग्रालाई यसरी रोटेट गरेर रोटरी मोसन पिस्टनले गर्छ। अनि यो अनि यो के छ भनेको यो फोर्स कसरी मोमेन्टम कसरी ट्रान्सफर गर्छ र यो पावरलाई कसरी चाहिँ जनरेट हुन्छ भन्ने कुरा यो पावर जस्तो हाम्रो गाडीहरूमा यसरी पावर ट्रान्सफर गर्छ। अनि यो इनर्जी कहिले पनि डिस्ट्रोय हुन्छ, इनर्जीलाई कहिले पनि क्रिएट गर्न सकिँदैन, नाश गर्न सकिँदैन, पदार्थ अविनाशी छ। यसलाई कहिले पनि डिस्ट्रोय गरेर टाढा बस्ने
एकजना त्यहाँ बोल्नु त, पर गएर त्यहाँ गएर बोल्नु न, मान्छे बोल्नु न।
त्यो त्यहाँ त्यो ट्युब है, हेलो, भिडियोमा बोल्नु।
हेलो।